मेरो यो प्याराग्लाइडिङको चाहिँ ब्रान्ड एम्बेसडर हो राई वास्तवमा, होइन?
बधाई छ दाइ।
Thank you.
त्यस कारण ब्रान्ड Ambassador पनि हो चाहिँ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्न खोजेको भने काठमाडौँभित्रको लगभग 60-65 लाख त हाम्रो स्थानीय भक्तपुर, ललितपुर, काठमाडौँभित्रमा लिगल्ली हाम्रो चाहिँ देखेको डाटामा देखेको हाम्रो जनसङ्ख्या छ।
छ,
त्यसपछि काठमाडौँभित्र आउने विदेशी पर्यटकहरू छन्, इन्डियन पर्यटकहरू छन्, सार्क कन्ट्रीको अरूहरू पनि आउँछन्, काठमाडौँ बाहेक अरू जिल्लाहरूबाट पनि आउँछन्। यहाँको मान्छेहरूले पनि एउटा चाहिँ साहसिक काम गर्नलाई चाहिँ काठमाडौँको नजिकै आधा घन्टा अगाडि गइसकेपछि चन्द्रगिरी हिलबाट हामीले गर्न पाउँछौँ भनेपछि त मान्छेलाई त सुविधा पनि भयो।
ठ्याक्कै पुग्छ क्या।
एकदम पुग्नु परेन।
प्याराग्लाइडिङको लागि पोखरा पुगिरहनु परेन, होइन? र अर्को एउटा कुरा के हो भने हाम्रो चन्द्रगिरी हिल भनेपछि फेरि धेरै मानिसलाई के कन्फ्युज छ भने चन्द्रगिरी केबल कारबाट हो कि भन्छ, त्यो चाहिँ होइन। हाम्रो चन्द्रगिरी केबल कारभन्दा पश्चिमतर्फ अर्को एउटा ठाउँ छ जसलाई साँच्चैकै त्यसको नाम चाहिँ चन्द्रगिरी हिल्स हो। अहिले यो चन्द्रगिरी हिल भएको ठाउँलाई चाहिँ त्यसलाई चाहिँ भालेश्वर डाँडा भन्छ, पहिला मन्दिर भएको होइन।
ए भालेश्वर हो।
तर चन्द्रगिरी हिल भनेको चाहिँ त्यहाँबाट चितलाङ जाने बाटो छ, भन्ज्याङ छ एउटा, यहाँबाट बाई रोड, त्यो चितलाङ जाने बाटोबाट पश्चिमतर्फ अर्को एउटा डाँडा छ, त्यहाँबाट हामी चाहिँ टेक अफ गर्छौँ।
हजुर।
अनि टेक अफ गरेर हामी 15देखि 30 मिनट 1 घन्टा अब कस्टमरको डिमान्ड अनुसार हामी चाहिँ 15देखि 30 मिनटको चाहिँ नर्मल फ्लाइट हुन्छ। अनि त्यो नर्मल फ्लाइट भएपछि हामी त्यहाँबाट चन्द्रगिरीको त्यो हाइटबाट चाहिँ उडिसकेपछि काठमाडौँ भ्याली र पूर्वदेखि पश्चिमसम्म देखिने हिमालय रेन्जहरू सबै हामी चाहिँ देखाउँछौँ, अवलोकन गर्न पाइन्छ। अनि घुमेर प्याराग्लाइडिङबाट हामी चितलाङमा गएर ल्यान्ड गर्छौँ।